साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइलको जिमेल आइडीमा आफ्नो ग्यालरीमा रहेको फोटोलाई सेभ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा सम्पूर्ण तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलको जिमेल आइडीमा फोटो सेभ गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गरिसकेपछि तपाईले तलतिर पेन्सिलको आइकनमा कम्पोजको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले कम्पोजमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले फ्रममा आफ्नो जिमेल आइडी हेर्न सक्नुहुन्छ। तपाईले सेम जिमेल आइडी टुमा पनि राख्नुहोला। टुमा सेम जिमेल आइडी राखिसकेपछि सब्जेक्टमा तपाईले कुन नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्न सक्नुहुन्छ। जस्तै my personal photo यहाँ मैले एउटा नाम राखेको छु। तपाईले जुनसुकै नाम राख्न सक्नुहुन्छ। यसरी नाम राखेर तपाईले माथितिर एट्याचको एउटा आइकन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। एट्याचको आइकनमा क्लिक गरिसकेपछि तपाईले इन्सर्ट फोटोको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले इन्सर्ट फोटोको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो ग्यालरीबाट कुनै एउटा फोटोलाई सेलेक्ट गर्नुहोला। मैले जस्ट एउटा फोटोलाई सेलेक्ट गरेको छु। यसरी फोटोलाई सेलेक्ट गरेर तपाईले सेन्डमा क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ सेन्ड भइरहेको छ। यसरी तपाईको जिमेल आइडीमा तपाईले ग्यालरीबाट फोटोलाई सेभ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मेरो जिमेल आइडीमा फोटो सेभ भइसकेको छ। त साथीहरू, तपाईहरूले पनि यसरी आफ्नो जिमेल आइडीमा सजिलै फोटो सेभ गर्नुहोला। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।